समृद्ध, सुरक्षित, जीवन्त सहर, स्वच्छ र सुन्दर काठमाडौँ महानगर भन्ने मूल नाराका साथ काठमाडौं महानगरपालिका 18 वडा कार्यालयले क्लिन the city अभियान अन्तर्गत बृहत सरसफाई गरेको छ। 18 वडा कार्यालय, लायन्स क्लब काठमाडौँ फेलोसिप र 18 वडा टोल सुधार समितिको सहभागितामा बृहत सरसफाई गरिएको हो। काठमाडौं महानगरपालिका क्षेत्रलाई धुवाँ धुलो मुक्त बनाउने अभियानलाई निरन्तरता दिइएको वडा 18 का वडा अध्यक्ष नुच्छेकाजी महर्जनको भनाइ थियो।
जसरी भए पनि हामी अब धुलो धुवाँ मुक्त, यो एउटा मतलब काठमाडौँवासीहरूको एउटा ठुलै समस्या भइराखेको अवस्थामा कमसेकम आफ्नो वडामा सबैले यसरी धुवाँ धुलो मुक्त र यो चाहिँ जुन विरूप वडालाई बनाइराखेको छ, टोलहरूलाई बनाइराखेको छ, त्यो आफ्नो ठाउँबाट चाहिँ सरसफाइ गऱ्यौँ भने हामी त्यो धुलो धुवाँ मुक्त हुन सक्छौँ भन्ने सबै जनताहरूले पनि बुझ्नुपर्छ, वडावासी काठमाडौँवासीहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
सोही क्रममा लायन्स क्लब काठमाडौँ फेलोसिपका संस्थापक अध्यक्ष कृष्णज्योति शाक्यले महानगरपालिकाको क्लिन the city अभियानलाई प्रोत्साहन गर्न नियमित सरसफाई आयोजना गरिएको बताउनुभयो।
यसको अवेरनेस प्रोग्राम हो यो, अब सफा गरेर सकिने त होइन, तर यो हामीले एउटा सुरुवात गऱ्यौँ भने पक्कै पनि फोहोर फाल्नबाट चाहिँ नि अलिकति अवेरनेस गराउनको लागि हामीले यी अहिले चाहिँ नि भुइँका फोटो धुलो भन्दा पनि हामीले यो जुन चुनाव प्रचार भएका यो पम्पलेटिङहरूले निकाल्ने काम गऱ्यौँ र जुत्ता झाँक्री यो साइनबोर्डहरू हटाउने काम गऱ्यौँ।
महानगरपालिका सबैको आँखामा महानगरपालिका देखेछ हैन। त्यस कारणले अब महानगरपालिका अन्तर्गत वडा कार्यालय भयो, 18 वडा कार्यालय भयो, 18 वटा टोल सुधार समिति भयो, समाज संस्थाहरू, लायन्स क्लब भयो, त्यसको किसिमबाट 18 वटा कार्यालयको आह्वानमा 18 वटा टोल सुधार समिति, लायन्स क्लब हामी मिलेर यो पुरा झल्लर सरसफाइ जाने कार्यक्रममा हामी जुटेका छौँ।
सरसफाईबाट 4 टन फोहोर सङ्कलन गरी व्यवस्थापन गरिएको 18 वडा कार्यालयले जनाएको छ।